फर्स्ट is पिसाब बारम्बार लागिराख्ने भयो, होइन? आधा आधा घन्टा, एक एक घन्टामा छिनछिनमा पिसाब लागिराख्यो। कहिलेकाहीँ कतिजना हुन्छ धेरै पानी पिउनुहुन्छ तर पानी नपिउँदाखेरि यति पटक पटक पिसाब लागिराख्ने, यो एउटा लक्षण भयो। अर्को भनेपछि राति सुतिसक्नु भएपछि बारम्बार पिसाब गर्न लागि चाहिँ उठ्नुपर्ने हुन्छ, यसलाई हामीले नक्चुरिया भन्छ। कहिलेकाहीँ एक पटक उठ्नु, दुई पटक उठ्नु is still normal. कतिजनाले पानी पिएर सुत्नुहुन्छ, त्यसैले पिसाब गर्नलाई राति उठ्नुपर्ने हुन्छ। तर सुतिसकेपछि बारम्बार 3-4 पटक पिसाब गर्नलाई मात्र उठिराख्नु पर्यो भने त्यसलाई चाहिँ हामीले नक्चुरिया भन्छ। अर्को लक्षण भनेपछि पिसाब आएपछि कन्ट्रोल गर्ने गाह्रो। पिसाब लाग्यो टोयलेट गइहाल्नुपर्छ, नत्र प्यान्टमै चुहिने या कहीँ कहीँ टोयलेटसम्म पनि नपुग्ने, कन्ट्रोल गर्नु एकदमै गाह्रो हुने, त्यसलाई हामीले अर्जेन्सी भन्छ, होइन? अब अर्को भनेपछि विक स्ट्रिम, भनेपछि पहिला यङ हुँदाखेरि, प्रोस्टेट नबढ्दाखेरि, सबै ठिक हुँदाखेरि उता टाढासम्म पिसाब फेर्न सक्नुहुन्थ्यो भने अहिले चाहिँ पिसाबको धारा आफ्नो नजिकै आइसक्यो, आफ्नो खुट्टातिरै आइसक्यो।